गिरिबन्धु टी स्टेट बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न सोद्धा भने बालेनलाई सोध्नुहोस्। नागरिकहरूको ज्यान जोगाउन कार्यविधिले नरोकिन गृहमन्त्री रवि लामिछानेको निर्देशन। गठन अध्यादेश मार्फत एकीकृत दलित विकास प्राधिकरण स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक सुधारको वर्ष घोषणा सकारात्मक रहेको सांसद कमला पन्तको भनाई। न्यू रोडमा काठमाडौँ महानगर र सडक विभाग आमन्ने सामान्य। एक साताभित्र मन्त्री परिषद पुनर्गठन हुने रञ्जिता श्रेष्ठको भनाई। पर्यटन मन्त्रालय सहित आफूहरू सरकारमा जाने जिकिर। कांग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि सिंहदरबारमा प्रचण्ड, केपी र माधव नेपालबीच भेटवार्ता। बालेनलाई काम गर्न दिनुपर्ने कांग्रेस सांसद चन्द्रकान्त भण्डारीको भनाई। होमवर्क नगरेको र अक्षर नराम्रो भएको भन्दै विद्यार्थीलाई कुटपिट गरेको आरोपमा शिक्षक पक्राउ। गोदावरी नगरपालिकाका प्रमुख सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा, 1 अर्ब बढी राजस्व हिनामिना। सर्वोच्चले झिकाएको जाहेरीमा पहिलो नम्बरमै छ गृहमन्त्री रवि लामिछानेको नाम। रोजगारदाताले श्रमिक नपाउने र श्रमिकले रोजगारी नपाउने बाध्यता रहेको श्रम मन्त्री डोल प्रसाद अर्यालको भनाई। बालेन शाहले पुर्याए 20 लाख फलोअर्स। फेसबुकमा कुन नेतालाई कतिले पछ्याउँछन् सोबारे जानकारी। सुझाव दिएकै भरमा एमाले र माओवादी बीच खटपट भएको भन्न नमिल्ने महेश ब्रतौलाको भनाई। लुम्बिनी कांग्रेसमा गिजोलियो दलको नेता फेर्ने सवाल, साथ दिएका नेताहरू नखुल्दा संकटमा खनाल। सांसदमाथि लाठीचार्ज र मध्य प्रदेश सभा तोडफोड घटनामा प्रदेश मामिला समितिले छानबिन गर्ने सहमति। इलामको रतुवा खोलाले जीप बगायो, 2 जना बेपत्ता। मनसुनमा 4 लाख घरधुरीका 18 लाख मानिस प्रभावित हुने आकलन। गृह मन्त्रालयमा कमान्ड सेन्टर, 5 ठाउँमा हेलिकप्टर तयारी अवस्थामा। छक्का पन्जा 5ले रिलिज समय सहायक कलाकारलाई लुकाउने अपराधमा फिल्म प्रसाद 2 को निर्माण टोली, निर्माता सुवास फरार, निर्देशक सुदर्शन प्रहरी हिरासतमा। मेक्सिकोमा पहिलो महिला राष्ट्रपतिको रूपमा क्लाउडिया सेनबाम विजयी र साफ महिला च्याम्पियनसिप नेपालमा हुने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 22 गते मंगलबार, जुन 4 तारिक, प्रदोष व्रत, निर्दोष बाल बालिकामाथि अत्याचार विरुद्धको दिवस। आज पनि उपस्थित भइसकेका छौं देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरण बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सोध्न आग्रह गर्नुभएको छ। संसद भवन बाहिर संचारकर्मीसँग सोमबार कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संचारकर्मीको गिरिबन्धु टी स्टेट बारेको प्रश्न उठिरहेको छ नि भन्ने प्रश्नको जवाफ दिँदै उहाँले मेयर शाहलाई सोध्न आग्रह गर्नुभएको हो। मेयर शाहले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको घोटाला लुकाउन 10,000 करोडको काण्ड लुकाउन जनता नझुकाउनु भन्दै आरोप लगाउनु भएको थियो। सोमबार मेयर शाहले 10,000 करोड काण्ड लुकाउन र जनतालाई भुलाउन सम्पूर्ण राज्य शक्ति लगाएर न्यू रोडमा महानगरले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन लागेको आरोप लगाउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विपदको समयमा नीतिगत कुराहरूलाई देखाएर काम नरोक्न निर्देशन दिनुभएको छ। सोमबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 23औं बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले नीतिगत कुराहरूमा समस्या देखाउँदै विपद व्यवस्थापन सम्बन्धी काम नरोक्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको हो। उहाँले नीति समस्या भएमा पनि आफूलाई जेठ महिनाको अन्त्यसम्ममा जानकारी गराउन आग्रह गर्नुभयो। विपद व्यवस्थापनको सम्बन्धमा देखा पर्ने नीतिगत समस्याहरूलाई छिटो भन्दा छिटो समाधान गर्न आफू तयार रहेको उहाँको भनाइरहेको छ। मन्त्री लामिछानेले विपदको बेलामा नागरिकहरूको ज्यान जोगाउने कुरा महत्वपूर्ण हुने भन्दै नीति नियम र कार्यविधिहरूले स्रोत साधनलाई परिचालन गर्न रोक्न नहुने बताउनु भएको छ। मलाई यो महिनाको अन्त्यभन्दा अगाडि नै थाहा होस्, अध्यक्षको हिसाबबाट त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। मन्त्री परिषदमा हामी लिएर जान्छौँ, तर यो नहोस् कि आपत परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन भनेर। नियम कानून कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, कहाँ अड्केर काम नगर्ने भन्नका लागि होइन। उहाँले आपत परेका बेलामा यो या त्यो प्रक्रियाबाट दिएन भन्ने कुनै पनि काम नरोक्नका लागि आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, फिल्डमा गएर परिचालन गर्न सक्दैनौ भने यो बैठकको के अर्थ भयो र? के अर्थ भयो र नीति नियमको? के अर्थ भयो र कागजका ठेलीहरूको? त्यसकारण यसलाई अर्थपूर्ण बनाउने जिम्मेवारी पनि तपाई हामीहरूको हो। कहाँ अप्ठ्यारो छ, कहाँ अड्किएको छ, मन्त्री परिषदबाट गराउनु पर्ने निर्णय गराउन हामी तयार छौं।
पैसा पठाउन अड्कियो, एउटा हस्ताक्षर गर्ने मान्छे भएन, टिप्पणी उठाउने मान्छे भएन जस्ता कुराहरू नहोस् भन्ने मेरो अनुरोध छ, लामिछानेको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठन आदेश मार्फत भए पनि तत्काल एकीकृत दलित विकास प्राधिकरण स्थापना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा प्रधानमन्त्री प्रचण्डले सरकारी निवास बालुवाटारमा आयोजित छुवाछुत मुक्त राष्ट्र घोषणा अवसर कार्यक्रममा कार्यान्वयन चुनौती विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, दलित समुदायको समग्र विकासका लागि एकीकृत एउटा प्राधिकरण चाहिन्छ भनेर गरिएको घोषणा राष्ट्रिय दलित आयोगको संवैधानिक आयोग जत्तिकै दूरगामी महत्व रहेको छ। यो प्राधिकरणलाई व्यावहारिक रूपमा पनि कार्यान्वयन गर्न ऐनको व्यवस्था गर्नुपर्ने, ऐनभन्दा अगाडि गठन अध्यादेशबाट भए पनि यसको प्रक्रिया अगाडि बढाउनु पर्नेमा म सचेत छु। प्रधानमन्त्री प्रचण्डले युगौंदेखि भोग्दै आएको उत्पीडितहरूको क्षतिपूर्ति नपाएसम्म दलित समुदायको मुक्ति भएको मान्न नसकिने बताउनु भएको छ। उहाँले संवैधानिक र कानूनी रूपमा दलित समुदायले अधिकार प्राप्त गरे पनि कार्यान्वयनमा भने समस्या भइरहेकोले निरन्तर त्यसका लागि लडिरहन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विशेष अधिकार राज्यले नै दिनुपर्ने भन्दै आफू जीवनभर उत्पीडित समुदायकै पक्षमा लडिरहने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय दलित आयोगले सिफारिस गरेको थर सूचीकरणको काम अन्तिम चरणमा प्रवेश गरेको भन्दै केही दिनभित्रै मन्त्रीपरिषदबाट निर्णय हुने जानकारी दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले दलित विकास समिति, वादी उत्थान समिति र उपेक्षित वर्ग उत्थान समिति गरेर तीनवटा समिति जीवित भए पनि बजेट उपलब्ध नगराइएको, तर आफूले भने त्यसका लागि निरन्तर पहल गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य कमला पन्तले अर्थतन्त्रलाई चलायमान बनाउन तथा आर्थिक मन्दीको समाधान खोज्न आर्थिक सुधारको वर्ष घोषणा गर्ने कुरा सकारात्मक रहेको बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा आर्थिक वर्ष 81-82 को बजेट बारेमा आफ्नो धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकातर्फ अर्थतन्त्र शिथिल भएको स्वीकार गर्ने, अर्कोतर्फ राजस्व 12 खर्ब 60 अर्ब 30 करोड उठाउने भन्ने कुरा हचुवा देखेको बताउनुभयो। उहाँले चुवाट रोक्नका लागि सरकारले विशेष रणनीति बनाएर जान जरुरी रहेको बताउनुभयो। उहाँले कुल बजेटको झण्डै 30% आन्तरिक ऋण उठाउने कुराले पनि अर्थतन्त्रलाई दीर्घकालसम्म शिथिलता र नकारात्मक बनाउने बताउनु भएको छ। उहाँले निजी क्षेत्रको मनोबल बढाउन र अर्थतन्त्रलाई समुन्नत नेपालको निर्माणको बाटोमा अग्रसर तुल्याउन उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन सकारात्मक रहेको बताउनुभयो। उहाँले लगानी मैत्री वातावरणमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्र र किसानको अवस्था माथि उठाउन पनि आवश्यक रहेको बताउनुभयो। न्युरोड क्षेत्रका सडकमा सडक विभाग र काठमाडौँ महानगरपालिका आमने सामान्य भएका छन्। सडक विभाग र महानगर प्रहरीबीच विवाद हुँदा केही समय न्युरोड क्षेत्र असामान्य बनेको थियो। महानगरले फुटपाथ विस्तारका लागि न्युरोड क्षेत्रको सडक भत्काएको सडक विभागले भने पिच गर्न सुरु गरेसँगै विवाद भएको हो। न्युरोडका स्थानीय अमर रत्न बज्राचार्यले काठमाडौँ महानगरपालिकाले इन्द्रचोकको बाटो भत्काएको र सडक विभागले पिच गर्न थालेपछि विरोध सुरु भएको बताउनु भएको हो। उहाँले महानगर प्रहरीले रोकेपछि झडपको स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले सडक विभागले सडक नकाट्नु भन्दा भन्दै पनि काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहको अहंकारले गर्दा यो स्थिति सिर्जना भएको बताउनु भएको छ। अन्य स्थानीयले भने महानगरपालिकाको नेतृत्वले घमण्ड देखाउँदा यो स्थिति सिर्जना भएको आरोप लगाए। महानगर प्रहरी फर्किएसँगै सडक विभागका कर्मचारीले पिचको काम गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीपरिषद हेरफेरको आन्तरिक तयारीमा जुटेका छन्। नयाँ नेतृत्व समीकरण बनेपछि दोस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीका उभिएका दलहरूलाई सरकारमा ल्याउनका लागि गृहकार्य अगाडि बढाएका हुन्। त्यसका लागि सत्ता समीकरणमा सबैभन्दा ठूलो घटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालसँग निरन्तर संवादमा जोडिएका छन्। सत्ता समीकरणप्रति नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल भने सन्तुष्ट छैनन्, तर मधेस सरकार गठन निर्णायक भएपछि अध्यक्ष नेपाललाई मनाएर अगाडि बढ्न पनि प्रचण्ड र ओली छलफल गरिरहेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि मधेस सरकारको नेतृत्व जनमतलाई दिन शीर्ष तहमा सहमति भइसकेको छ। माधव नेपालले निर्णय नगर्दा अहिलेसम्म मधेसमा सरकार गठनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। मधेस सरकार गठनको लागि केन्द्रमा पनि डाक्टर सीके राउत नेतृत्वको जनमतलाई केन्द्रमा पनि सरकारमा आउनका लागि बाटो खुल्ला रहेको छ। यसअगाडि उपेन्द्रले सरकार छाडेपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिएर जनमतले सरकारमा आउन खुट्टा उचालिसकेको छ। मधेस सरकार गठनमा सहयोग गरेर महन्त ठाकुर नेतृत्वको लोसपा र नागरिक उन्मुक्ति पार्टी समेटेर मन्त्री परिषद पुनर्गठन गर्ने तयारी पनि थालेका छन्। नेकपा माओवादी केन्द्र सचिव दिननाथ शर्माले पनि मन्त्री परिषद हेरफेरको विषयमा छलफल भइरहेको भए पनि कुनै निर्णय नभएको बताएका हुन्। उनले भने, अहिले सामान्य रूपमा छलफल भइरहेका छन्। गम्भीर रूपबाट अगाडि बढे जस्तो लाग्दैन। अहिलेसम्म यसबारेमा निर्णय भएको छैन। सत्ता समीकरणको अङ्कगणितमा व्यवस्थापन गर्नका लागि मन्त्री परिषदको हेरफेर तयारी भएको अर्का एक नेताको भनाइ छ। ती नेताले भने प्रधानमन्त्रीले हालै विश्वासको मत लिनु भएको छ। विश्वासको मत दिने दलहरूलाई समेटेर जानुपर्छ भन्ने प्रधानमन्त्रीको तयारी छ। अब गठबन्धन दलमा छलफल गरेर निष्कर्षमा पुग्नुहुन्छ। मन्त्री हेरफेर भइराख्नु स्वाभाविक हो। केहीलाई व्यवस्थापन गर्नुपर्ने अहिले देखिएको छ। माओवादीबाट पनि अघिल्लो समीकरणदेखि निरन्तर सरकारमा रहेकालाई फिर्ता बोलाएर पठाउनका लागि नयाँ पठाउने प्रधानमन्त्रीलाई दबाव रहेको ती नेताको भनाइ छ। अहिले मधेस सरकार गठनपछि संघमा प्रचण्ड नेतृत्वको सरकारमा जान सकिने स्थिति रहेको छ। 6 सांसद भएको जनमतले पनि संघबाट एउटा मन्त्रालय पाउने निश्चित रहेको छ। यसअगाडि नयाँ समीकरण बन्नु अगाडि पनि जनमतले एउटा मन्त्रालय लिएर सरकारमा गएको थियो। जनमत मात्रै नभई नागरिक उन्मुक्तिबाट पनि अध्यक्ष रञ्जिता श्रेष्ठ सरकारमा आफै जाँदैछिन्। आफू संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लिएर सरकारमा जाने निश्चित भएको अध्यक्ष श्रेष्ठको भनाइ छ। उनले भनिन्, हामीलाई एउटा मन्त्रालय र अर्को राज्यमन्त्री दिने सहमति भएको छ। पर्यटन मन्त्रालय लिएर म आफै जाँदैछु, अर्को कसलाई बनाउने भन्ने टुङ्गो छैन। उनले एक साताभित्र मन्त्री परिषद हेरफेर भइसक्ने बताएकी छन्। अहिले पर्यटन मन्त्री माओवादीकै हित बहादुर तामाङ छन्, तर उनलाई हटाउने कि बिना विभागीय बनाएर केही समय प्रधानमन्त्रीको कार्यालयमा रहन गरी व्यवस्था मिलाउने भन्ने विकल्पमा भने प्रचण्ड रहेको बताइएको छ। जनमत र नाउपा सरकारमा जान तयार भए प्रचण्डले तत्काल 2 जना मन्त्री सरकारबाट फिर्ता बोलाउनु पर्ने हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको एक नेताको भनाइ छ। यसअगाडि बालुवाटारमा प्रधानमन्त्री ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। कांग्रेससँगको छलफलपछि भएको भेटलाई अर्थपूर्ण लिएको छ भने सम्बन्धित पार्टीका नेताहरूले भने सामान्य राजनीतिक भेट भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई काममा अवरोध गर्न नहुने बताएका छन्। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको न्यू रोड स्थित सड़क पेटी विस्तार गर्न नदिएको आरोप लगाइरहेका बेला कांग्रेस सांसद भण्डारीले भने मेयर शाहलाई काम गर्ने कुरामा निरुत्साहित गर्न नहुने टिप्पणी गरेका हुन्। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूको जिज्ञासामा जवाफ दिने क्रममा उनले मेयर शाहलाई केही गरौं भन्ने हुटुटी रहेकाले पनि काम गर्न दिनुपर्ने बताएका छन्। उनले भने जुन बालेनहरू नयाँ जोशका साथ आएका छन् उसलाई केही गरौं भन्ने हुटुटी छ, हामीले त्यो काम गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर उसले गर्छु, नजिक भएको फोहोर मैले फ्याँक्छु, मैले विश्वका सहरहरू जस्तै बनाउँछु भने उसलाई हामीले निरुत्साहित गर्नु हुँदैन, काम गर्न दिनुपर्छ। सांसद भण्डारीले गिरिबन्धु टी स्टेट प्रकरण छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने बताएका छन्। गिरिबन्धु कसले गर्यो यो अनुसन्धानको विषय हो। गिरिबन्धुको कारण धेरै नेपालीहरू ठगिएका छन्, जसरी सहकारी ठगिएका छन् यसको रकम छिटोभन्दा छिटो फिर्ता गर्नुपर्छ र गलत गर्नेलाई कारवाही गर्नुपर्छ उनको भनाइ छ। सांसद भण्डारीले आफू नयाँ पुस्तालाई काम गर्न दिनुपर्छ भन्ने पक्षमा रहेको बताए। होमवर्क नगरेको र अक्षर नराम्रो भएको भन्दै विद्यार्थीमाथि कुटपिट गरेको आरोपमा कास्कीको बोर्डिङ स्कुलका एक शिक्षक पक्राउ परेका छन्। पोखरा महानगरपालिका 32 मा रहेको युनिभर्स इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 5 मा अध्ययनरत विद्यार्थीलाई कुटपिट गरेको आरोपमा सोही स्कुलका शिक्षक सुदीप अधिकारीलाई कास्की प्रहरीले पक्राउ गरेको हो। जेठ 3 गते बालकको संवेदनशील भागमा लट्ठी प्रहार गरी घाइते बनाएको भन्ने जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी बसन्त कुमार शर्माले जानकारी दिए। पक्राउ परेका अधिकारी विरुद्ध बालबालिका सम्बन्धी ऐन अन्तर्गत कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। ललितपुरको गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै मेयर महर्जन निलम्बन भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा सोमबार उनी विरुद्ध 1 अर्ब बढी बिगो माग दावी सहित मुद्दा दायर गरेको हो। फरक फरक शीर्षकमा 5वटा मुद्दा दर्ता भएको अख्तियारमा उल्लेख गरिएको छ। नदीजन्य पदार्थ सरकारी दर रेट भन्दा कम कायम गरी ठेक्का दिएर राजस्व हिनामिना गरी भ्रष्टाचार गरेको अख्तियारको अभियोग पत्रमा दावी गरिएको छ। राजस्व हिनामिनामा बिगो र बिगोको दोब्बर जरिवाना तथा भ्रष्टाचार निवारण ऐन अनुसारको कैद पनि गर्न माग गरिएको छ। लिले र नल्लुका ढुङ्गा खानीबाट रोड ढुङ्गा उत्खनन गर्दा भ्रष्टाचार भएको अख्तियारले जनाएको छ।
सर्वोच्च अदालतले आइतबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको एक मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता भएको जाहेरी मगाउने आदेश गरेको थियो। सर्वोच्चले झिकाएको उक्त जाहेरीमा पहिलो नम्बरमै गृहमन्त्री लामिछानेको नाम उल्लेख गरिएको छ। हालै प्राप्त जाहेरीमा पहिलो नम्बरमा लालचन्द्र लामिछानेका छोरा रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशक भनी सरकारी ऐन र ठगी मुद्दा दायर हुनुपर्ने भनी उल्लेख गरिएको छ। पीडितहरूको जाहेरीमा दोस्रो नम्बरमा ज्ञान बहादुर बमजन, नेत्रपाणी बास्तोला, नन्दकिशोर पुनका छोरा दिपेश पुन र पाँचौं नम्बरमा गोर्खा मिडिया प्रालीको नाम उल्लेख गरिएको छ। उनीहरूले 2080 माघ 22 गते उक्त जाहेरी दर्ता गरेका थिए। उक्त जाहेरीपछि चौथो नम्बरमा रहेका दिपेश पुनसहितलाई मुद्दा दायर गरियो भने पहिलो नम्बरमै नाम उल्लेख भएका गृहमन्त्री लामिछानेलाई उन्मुक्ति दिएको थियो। यसरी सहकारीको रकम विभिन्न 18वटा कम्पनी गैरकानूनी रूपमा हस्तान्तरण गरेको दावी जाहेरीमा उल्लेख छ। नेचर हर्बल, नेचर नेस्ट प्राली, GB group of company, Gorkha Ayurvedic लगायत कम्पनी स्थानान्तरण गरिएको दावी गरिएको छ। यी सबै कम्पनी जीबी राई र उनी निकट मानिसका नाममा थियो। सर्वोच्चले उक्त जाहेरी हेरेपछि अन्तरिम आदेशबाट पनि निर्णय गर्ने आदेश दिएको छ। सर्वोच्चले अर्को पेशी 28 गते तोकेर सर्वोच्चले सबै विपक्षीसँग लिखित जवाब पनि मगाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले श्रम रोजगार क्षेत्रमा समस्या निकै बढिरहेको बताएका छन्। नेपालमा एकातिर रोजगारी नपाउने र अर्कोतिर रोजगारदाताले श्रमिक नपाउने अवस्था रहेको बताएका छन्। गण्डकी प्रदेशको पोखरामा आयोजित श्रमदान रोजगार मेलाको उद्घाटन समारोहमा बोल्दै मन्त्री अर्यालले रोजगारदाताले श्रमिक नपाउने र श्रमिकले रोजगार नपाउने अवस्था रहेको बताएका हुन्। श्रम खोज्ने ठूलो संख्या रहेको छ, अर्कोतिर रोजगारदाताले श्रमिक नपाउने समस्या छ। यो समस्या निकै ठूलो छ। यस्तो खालको समस्याको अन्त्य कसरी गर्न सकिन्छ भनेर हामीले निकै छलफल गर्यौं। त्यही क्रममा बजेट नभए पनि श्रमदान रोजगार मेला अवधारणा ल्याएका हौं, मन्त्री अर्यालको भनाइ छ। श्रमदान रोजगार मेलाले कतिजनालाई तुरुन्तै रोजगार दिन्छ भन्ने महत्वपूर्ण नरहेको पनि उनको भनाइ छ। यो एक खालको सुरुवात भएको भन्दै आगामी दिनमा यस्ता खालका कार्यक्रमले रोजगारका क्षेत्रमा राम्रो हुने बताएका छन्। यो वर्ष एकदमै हतारमा बजेट नै नभएको अवस्थामा पनि कार्यक्रम गरेकाले संयुक्त कार्यक्रम गर्नका लागि कहीँ कतै चुकेको उनको भनाइ छ। आगामी दिनमा संयुक्त रूपमा यस्ता कार्यक्रमहरू गर्न तीनवटा सरकारले मिलेर प्रदेशमा मात्रै सीमित नरहने पालिका स्तरीय नै पुगेर कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दुई दिने मेलाले वैदेशिक रोजगारमा जानेहरूलाई समेत धेरै जानकारी मिल्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको फेसबुक फलोअर्स 2 मिलियन पुगेको छ। उनको बालेन नामक फेसबुक एकाउन्ट 2 मिलियन अर्थात् 20 लाख फलोअर्स पुगेका हुन्। फेसबुकमा जति फलोअर्स छन् त्यति नै मानिसहरूले उक्त फेसबुकलाई पछ्याउँछन् भन्ने बुझिन्छ। फलोअर्स जति बढी भयो ती फलोअर्समै बढी सम्प्रेषण हुने गर्छ। सामाजिक सञ्जालमा फलोअर्सलाई हेरेर अहिलेका पुस्ताले नेता तथा कलाकारहरूको चर्चित छन् भनेर हेरौं भन्ने गरेका छन्। नेपाली नेता कलाकारहरूमा पनि कति मानिसले फलो गर्छन् त यसबारे चर्चा गरिएको छ। सामाजिक सञ्जालमा फलोअर्सका आधारमा नेपाली राजनीतिज्ञमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापा पहिलो स्थानमा छिन्। उनको फेसबुकमा 33 लाख बढी फलोअर्स छन्। दोस्रो स्थानमा भने काठमाडौँका मेयर बालेन शाह आएका छन्। तेस्रो स्थानमा समाजवादी पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराई देखिन्छन्। डाक्टर भट्टराईको फेसबुकमा 1.4 मिलियन अर्थात् 14 लाख बढी फलोअर्स छन्। चौथो स्थानमा 1.2 मिलियन अर्थात् 12 लाख फलोअर्स सहित उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रहेका छन्। पाँचौं स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका रविन्द्र मिश्र छन्। उनको फेसबुकमा 8,90,000 फलोअर्स छन्। बीबीसी नेपाली सेवाका प्रमुख रहिसकेका उनी साझा नेपाली पार्टी खोलेर राजनीतिमा होमिएका थिए। त्यसबेलादेखि उनलाई सामाजिक सञ्जालमा पछ्याउनेको संख्या अधिक थियो। नेपाली जनतामाझ निकै विवाद र चर्चामा आइरहने अर्का व्यक्ति हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। धरानका मेयरको चुनाव जिते लगत्तै हर्कले अत्याधिक चर्चा कमाए। साम्पाङको फेसबुकमा 8,40,000 फलोअर्स छन्। यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा 5,63,000 फलोअर्स छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको फेसबुकमा 5,62,000 फलोअर्स छन्। प्रधानमन्त्री दाहालको कमरेड प्रचण्ड नामक भेरिफाइड एकाउन्ट रहेको छ। ट्विटर अर्थात् अहिलेको एक्समा सबैभन्दा धेरै पछ्याइने नेतामा पर्ने गगन थापाको फेसबुकमा भने कम फलोअर्स छन्। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन सम्भवतः सामाजिक सञ्जालमा सबैभन्दा बढी पछ्याइने नेतामा पर्छन्। फेसबुकमा गगनको 5,29,000 फलोअर्स छन्। मेयर गोपी हमाल पनि सर्वसाधारणले अत्याधिक रुचाइएकामा पर्छन्। मेयर हमालको फेसबुकमा 2,98,000 फलोअर्स छन्।
यसैगरी नेकपा एमाले सांसद योगेश भट्टराईको फेसबुकमा 3,69,000 फलोवर्स छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको फेसबुकमा 2,21,000, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको फेसबुकमा 1,89,000, डाक्टर तोसीमा कार्कीको फेसबुकमा 1,69,000, पूर्व संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको फेसबुकमा 1,69,000, कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको फेसबुकमा 1,61,000 फलोवर्स रहेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सुझाव राखेकै कारण सत्तारूढ दलहरूको खटपट सुरु भयो भन्ने कुरा गलत भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले सुझाव दिएकै कारण नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा असन्तुष्टि हुन लागेको भन्ने कुराको सत्यता नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले बजेटमा सत्तापक्षका सांसदहरूले पनि आफ्नो कोणबाट सुझाव दिन उपयुक्त हुने बताउनु भएको छ। उहाँले बजेटप्रति एमालेको आक्रोश, नकारात्मक टिप्पणी र असन्तुष्टि नभई सुझाव मात्रै रहेको बताउनुभयो। नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलको नेता फेर्ने विषय थप गिजोलिएको छ। सांसदहरू दलको नेता फेर्ने कसरतमा लागेको समाचार सार्वजनिक भएपछि कांग्रेसभित्र ठूलै तरंग उत्पन्न भएको छ। वर्तमान कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीसँग सांसदहरूको ठूलो असन्तुष्टि रहेको छ। चौधरीलाई संसदीय दलको नेताबाट हटाउन संस्थापन पक्षबाट पार्टी सभापति शेरबहादुर देउवा पक्ष संसद पनि सक्रिय भएर लागेका छन्। यसअगाडि दलका नेता रहेका दिल्ली बहादुर चौधरीलाई हटाएर संस्थापनेतर समूहले नयाँ दलको नेताको रूपमा दाङ घर भएका प्रदेश पूर्व स्वास्थ्य मन्त्री राजु खनाल संस्थापन पक्ष छाडेर डाक्टर शेखर कोइराला र गगन थापा पक्षमा लागेपछि संसदीय दलको गणित फेरबदल भएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेर दरौटीमा छुटेपछि कांग्रेसभित्र उनको समूह कमजोर भएको छ। खाँड निकट रहेका खनाल उनी कमजोर देखिएपछि अहिले शेखर र गगनको पक्षमा लागेर संसदीय दलको नेता बन्ने दौडधुप बढाए। खनालले यसअगाडि पनि संसदीय दलको नेता दावी गरेका थिए, तर कांग्रेसका प्रभावशाली केन्द्रीय सदस्य गेहेन्द्र गिरीले नरुचाएपछि खनाल दलका नेता बन्ने दौडमा देउवा क्याम्पमा कमजोर बने। त्यो बेला ब्याक भए, तर खनाल अहिले उपयुक्त अवसरको खोजीमा रहेका छन्। देउवा क्याम्पबाट सजिलै दलको नेता बन्न सहज नदेखेपछि खाँड पनि कांग्रेसभित्रको राजनैतिक कमजोर बन्दै गएपछि उनले शेखर पक्षमा लागेर प्रदेशको संसदीय दलको नेता बन्न चुनाव लड्ने रणनीति अगाडि सारेका छन्। संस्थापनेतर पक्ष संसदीय दलको निकै कमजोर रहेको छ। खनाल मुख्यमन्त्रीको महत्वाकांक्षी भएकाले पनि पार्टी केन्द्रमा अहिले सहकारी प्रकरणमा सहजता आए उनी फेरि दौडमा जाने जारी राख्ने पक्षमा देखिएका छन्। मधेस प्रदेश सभा तोडफोड र संसदमाथि लाठीचार्ज घटना प्रदेश मामिला समितिबाट पनि छानबिन गर्ने सहमति भएको छ। जनता पार्टी सांसदहरूको माग अनुसार सोमबार सत्तापक्षी प्रदेश मामिला समितिबाट यस विषयमा छानबिनका लागि तयारी भएको हो। सोमबारको प्रदेश सभा बैठकमा पनि जनमत पार्टीका सांसदहरूले यो विषय छानबिन समितिले हेर्नुपर्ने बताएका हुन्। सप्तरीको राजविराज कृषि विश्वविद्यालय शिलान्यासका क्रममा जनमत पार्टीका तत्कालीन मन्त्री तथा सांसद र प्रहरीबीच झडप भएको थियो। मधेसमा जसपा नेपालका सरोज कुमार यादव मुख्यमन्त्री छन्। सोमबार बसेको प्रदेशसभाको पहिलो बैठक जनमत पार्टीका संसदको अवरोधपछि स्थगित भएको थियो। प्रदेश मामिला समितिले छानबिन गर्ने सहमतिपछि प्रदेशसभाको दोस्रो बैठक सोमबार अपराह्न सुरु गरेको हो। प्रदेशसभामा देखिएको गतिरोध अन्त्य गर्नका लागि सत्तापक्षी र विपक्षी दलबीच छलफल भएको थियो। सो छलफलमा राजविराजको घटनासँगै गत वैशाख 4 गते जनमत पार्टीका सांसदहरूले प्रदेशसभामा गरेको तोडफोडको घटना प्रदेश मामिला समितिले छानबिन गर्ने सहमति जुटाएको थियो। इलामको लारुम्बा गाउँबाट दमकतिर आउँदै गरेको बोलेरो जीपलाई इलामकै चुलाचुली गाउँपालिका वडा नम्बर 5 चपेटा माथिको रतुवा खोलाले बगाएको छ। उक्त जीपमा चालकसहित 6 जना यात्रु सवार रहेका थिए। 6 जना मध्ये 4 जनाको उद्धार भएको छ भने एकजना 7 वर्षका बच्चा र उनको आमा बेपत्ता भएको चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङले जानकारी दिनुभएको हो। प्रहरीका अनुसार खबरमा 2 जना बेपत्ता भएको जनाइएको छ। प्रहरीलाई घटनास्थलमा परिचालन गरिएको जनाइएको छ। रतुवा खोलाको बाटो भएर गाडीहरू आवजात गर्ने गर्छन्। घटनाबारेमा विस्तृत विवरण भने आउने क्रममा छ। गृह मन्त्रालयको राज्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट 18,01,000 जनसंख्या र 4,12,000 घरधुरी प्रभावित हुने आकलन गरेको छ। यो गत वर्षको तुलनामा 6 लाखले बढी हो। गत 2080 सालको मनसुन अवधिमा प्राधिकरणले मनसुनजन्य विपदबाट 12,54,000 व्यक्ति र 2,86,000 घरधुरी प्रभावित हुने अनुमान सार्वजनिक गरेको थियो। यस वर्ष प्रत्यक्ष प्रभावित हुन सक्ने घर परिवारको संख्या 83 र उद्धार तथा राहत पुनर्स्थापना गर्नुपर्ने घर परिवारको संख्या 18,000 हुने अनुमान गरिएको छ। यस वर्षको मनसुन अवधिमा अघिल्लो वर्षको तुलनामा बढी प्रभाव पर्ने आकलनका आधारमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको जनशक्ति पनि 31,000 भन्दा बढी परिचालन गर्ने योजना रहेको छ। नेपाली सेना 10,847, नेपाल प्रहरी 10,585 र सशस्त्र प्रहरी बल 9,924 जना परिचालन गर्ने योजना रहेको छ। यो बाहेक स्काउट लगायतका स्वयंसेवक पनि परिचालन गर्ने योजना रहेको छ। गत वर्ष 10,518 नेपाल प्रहरी र 11,661 सशस्त्र प्रहरी बल 9,490 जना परिचालन गरिएको थियो। यस वर्षको मनसुन अवधिमा सबैभन्दा धेरै कोशी प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेश प्रभावित हुने अनुमान गरिएको छ। कोशीपछि धेरै प्रभावित हुने प्रदेशको सूचीमा क्रमशः मधेस, लुम्बिनी, बागमती, सुदूरपश्चिम, गण्डकी र कर्णाली रहेका छन्। छक्का पञ्जा चारले प्रचार प्रसारमा एउटा ट्रेन्ड सेट गर्यो। छायाङ्कनदेखि रिलिजसम्म भौतिक रूपमा पनि पत्रकार सम्मेलन आयोजना भएन। दीपक दिपाले भर्चुअलको प्रचार प्रसारको प्रविधिलाई पछ्याए। पाँचौं श्रृङ्खलाको छायाङ्कन यति बेला चलिरहेको छ। यसपटक पनि अर्को नयाँ ट्रेन्ड सेट कायम हुँदैछ। त्यो हो फिल्मको रिलिजसम्म प्रमुख तीन बाहेक अन्य कलाकारहरू लुकाउने, मुख्य बाहेक अरू कलाकारलाई खुलासा नगर्ने रणनीति हाम्रो छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले भने, दर्शकले तीन मुख्य बाहेक अरू कलाकारहरूलाई फिल्ममै देख्नुहुनेछ। पछिल्लो समय सहायक कलाकारहरू नेपालमा चरित्र कलाकार भनिन्छन्। एकपछि अर्को फिल्म खेलिरहँदा दर्शकहरू झुक्किने समय रहेकाले दर्शकलाई भ्रमित नतुल्याउन आफूहरूले यस्तो रणनीति लिएको गिरीको भनाइ छ। हरेक चरित्र अभिनेताले हरेक फिल्म भ्याएका हुन्छन्, दर्शक झुक्किने हुन्छन्, उनले भने। अहिलेसम्म दीपक सहित केदार घिमिरे र वर्षा शिवाकोटीलाई मात्रै कलाकारको रूपमा खुलाइएको छ। अन्य कलाकार बारेमा भने जान्न दर्शकले फिल्म रिलिज नै कुर्नुपर्नेछ। यति बेला काभ्रेमा फिल्मको छायाङ्कन भइरहेको छ। दिपाश्री निरौलाले निर्देशन गरिरहेकी छन्। हामीलाई मौसमले पनि साथ दिएको छ, दीपकले भने। यो फिल्मको प्रदर्शन मिति आगामी दशैं फुलपाती अर्थात् 24 असोजलाई तोकिएको छ। आपराधिक विश्वासको उजुरी दर्तापछि फरार रहेका फिल्म निर्देशक सुदर्शन थापा पक्राउ परेका छन्। फिल्म प्रसाद 2 को निर्माता मध्येका एकले आफ्नो मन्जुरी नलिकन फिल्म विभिन्न देशमा प्रदर्शन गरेर 1 करोड 50 लाख ठगी गरेको भन्दै जारी परेपछि उनी फरार थिए। निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले उजुरी दिएपछि उनी फरार थिए। फरार अवस्थामै उनी रावण फिल्मको निर्देशनमा संलग्न रहे पनि पक्राउ परेका थिएनन्। उनी सोमबार मालीगाउँमा पक्राउ परेका हुन्। मालीगाउँ वृत्तले उनलाई पक्राउ गरेर उजुरी दर्ता रहेको बौद्ध वृत्तमा पठाएको छ। सुदर्शनले काठमाडौँ रावणको दोस्रो चरणको निर्देशन तयारी गरिरहेका थिए। उनको पक्राउपछि फिल्मको छायाङ्कन रोकिएको छ। काठमाडौँमा फिल्मका अर्का निर्माता सुवास थापा भने ब्याङ्किङ कसुरको अभियोगमा फरार छन्। फिल्म प्रसाद 2 को निर्माता भनेर केशव पाण्डेसँग 62 लाख बढी रकम लिएर उनले ठगी गरेका थिए। ठगी विरुद्ध पाण्डेले काठमाडौँको प्रहरी परिसरमा दिएको ब्याङ्किङ कसुरको उजुरीको आधारमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उनी अझै फरार छन्। मेक्सिको नागरिकले इतिहासमा पहिलो पटक राष्ट्रपतिमा महिलालाई निर्वाचित गरेको छ। सोमबार सकिएको मतगणनामा क्लाउडिया सेनबाम लगभग 60% मतका साथ विजयी भएको बीबीसीले जनाएको छ। मेक्सिको सिटीको पूर्व मेयर समेत रहनुभएकी सेनबामले 58देखि 60% मत प्राप्त गरेको देखिएको छ। निर्वाचन आयोगले अन्तिम परिणाम भने घोषणा नगरेको जनाइएको छ। अहिले निर्वाचित हुनुभएकी सेनबामले आउँदो अक्टोबर 1 तारिकदेखि कार्यभार सम्हाल्नुहुनेछ। अहिले मेक्सिकोभर उहाँको समर्थकहरूले विजय उत्सव मनाइरहेको खबरमा उल्लेख छ। ऊर्जा वैज्ञानिक समेत रहनुभएका सेनबामले मेक्सिकोमा अहिले राष्ट्रपति लोपेज ओब्राडोरले गरेको राम्रा कामलाई निरन्तरता दिने प्रतिज्ञा गर्नुभएको छ। मेक्सिको 200 वर्षको प्रजातान्त्रिक इतिहासमा पहिलो महिला राष्ट्रपति बन्नु आफ्ना लागि मात्रै नभएर सारा मेक्सिकन महिलाका लागि गर्वको दिन भएको नवनिर्वाचित राष्ट्रपति सेनबामले बताउनु भएको छ। मेक्सिकोमा महिलाको लागि यो चुनावको नतिजालाई ठूलो परिवर्तनको रूपमा वर्णन गरिएको रोइटर्सले जनाएको छ। राष्ट्रपति पदमा उम्मेदवार दिनु अगाडि सेनबाम मेक्सिको सिटीको पहिलो महिला मेयर हुनुहुन्थ्यो, जुन देशको सबैभन्दा प्रभावशाली राजनैतिक पदमध्येको एक हो। अहिलेसम्म लगभग सबैजसो राष्ट्रपति मेक्सिको सिटीकै पूर्व मेयर रहेका छन्। साफ महिला च्याम्पियनसिप 2024 नेपालमा हुने भएको छ। सातौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 27 देखि 30 तारिकसम्म नेपालले आयोजना गर्ने हकी नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साफ प्रतियोगिता समितिको सोमबार बसेको बैठकले नेपाललाई साफ महिला च्याम्पियनसिप 2024 को आयोजक स्वीकृत गरेको हो। प्रतियोगितामा साफका 7वटा देशको सहभागिता रहनेछ। प्रतियोगिता काठमाडौँको दशरथ रंगशालामा हुने तय भएको छ। यसअगाडि सन् 2022 को छैटौं संस्करणमा पनि नेपालमा नै आयोजना भएको थियो। यो संस्करणमा नेपाल फाइनलमा बंगलादेशसँग 3-1 गोलले पराजित भएको थियो। साफ महिला च्याम्पियनसिपमा भारत सबैभन्दा सफल टोली हो। भारतले अहिलेसम्म 5वटा उपाधि जितेको छ। यसैबीच एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा राजेन्द्र तामाङलाई नियुक्ति गरेको छ। यसैगरी भगवती थापा सहायक प्रशिक्षक, विनोद महर्जन गोलकिपिङ कोच, ज्योति राणा डाक्टर र नवीन श्रेष्ठ वैद्य फिजियो नियुक्ति भएका छन्। यस्तै बिन्द्रा देवानले टिम म्यानेजरको रूपमा निरन्तरता दिने एन्फाले जनाएको छ। हौस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने कहिलेकाहीँ भनेर कमेन्ट गर्नुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको लागि बिदा हुन्छौँ। नमस्कार।